हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कुरडीमा टाँको लाउँछे बार्जुकी बिन्नरी, सासुकी सुर्ताइली बानी ब्वारी नहुन्नरी। चेलाका चौधड्क्या केश उदड्याका प्यान्ट, चेलीका खुट्टामा खुरा 1700का स्यान्ट। मर्द भ्या मर्यादाहीन नारी चलितरा, धन पैसा बगसभरि दिलमा दरिद्रता। धर्मकी मुख्यौली खोसी मुख्या भयो पैसो, गाईमाताकी रैथानीको राजा भयो भैँसो। पडौसी ईर्ष्याका धनी मित्तुर स्वार्थी, पापका पानसमाथि लोभकी आरती। विद्यालया ब्वाइलर भया विद्या भई क्वाइलर, चेली रे ब्वारीका फुटा फेसबुकमा भाइरल। ज्ञानीलाई गन्सड दर्जा, मूर्खलाई विदुर, अनार बदल्ल लाग्या सिउणीका सिजुर। राजनीतिका रसाडोरा, प्रपञ्चका सुर्का, दुर्जनका टाङ मुन्टो, सज्जनका पुर्खा। 12 सेरो बुत्याउनै भन्छ गागरीको अन्न, खैलाका खोस्मडा पेट, बुङडाका टन्न। मिलजुली मामला ठिक्क बेउरा 72, 10 माना चामलको भात पाउना 76। बंगला बनाउन्या बजेट बैठेकमा ठिक्क, व्यवस्था बदल्ल्या नीति जनता लाटी झिक्क। तुहाण्या झो मरोया झो नेता करमचारी, 70 ब्या अर्या पछा बाल बरमचारी। ब्या हुन्या करम छैन राशि मात्रै कन्या, जिबडामा लागि बेथा कैसित के भन्या। चरु ताउला खारन लाउँछ सुप्पाको बिस्कुन, धर्म रे इज्जत राख्दो आब छ मुस्किल। स्वार्थी छ संसार सारी ज्ञानको ज्ञ छैन, के जाण दुई ब्याको हौस्या लाटीको ब्या छैन। जन्म रे मृत्युका फेरा जिन्दगी खोक्कल, खोक्कलमा के खोज्जी हो मान्सकी अक्कल। चटक्क चट्किजा आब रतगेडीका खोल, खुस्सैन आँखाको झाड नजर डामाडोल, खुस्सैन आँखाको झाड नजर डामाडोल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलबर बस्दिया हुनाले सबै पैल्ली त बहुत बहुत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बसबर साथ दिया भणी बिन्ती लगै छ। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। खुबै निको रचना लेखिराइथ्यो। मिलजुली मामला ठ्याक्क बेउरा 72, 10 माना चामलको भात पाउना 76। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरामी अच्याल बसाहन रे वैं बठे हुक्का चिलिमलाई खुबै निको रचना लेखिराइथ्यो। चटक्क चट्किजा आब रतगेडीका खोल, खुस्सैन आँखाको झाड नजर डामाडोल। बहुत बहुत धन्यवाद नजर डामाडोल शीर्षकको खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशीजीलाई। शब्द आखर छानछानबर चाल्लामी हालबर निकाइ निका गडगडाना शब्द लेखबर हुक्का चिलिमलाई रचना पठाइराख्दान, बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना हरियो पैरन यै मास भैरन शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे सम्झिराइछ। हरियै चुणी हरियै साडी हरियै पैरन, दिदी बुइना सबैजना हरियाली भैरन। लाग्दोइ मैना साउनको संक्रान्तिका दिन, हरियै साडी हरियै चुणी हरियै पोत्या किन। बचपन हरिया भैग्या यै मैना लाग्दाले, घरमणी रंगी र चंगी घङारु पाक्दाले। खेत धान घोगा रे कोदो सबै हरियाइ छन, वनभरि हरिया डाली जाँता भरियाइ छन। यै मैना अन्हारी रात बाहिर डुल्या जन, बाइचान्स काइँ रात पड्या लाइट भुल्या जन। हरियोइ भणी घर वरपर भुड गर्या जन, यै मास उर्लेलो वर्षा गाड तर्या जन। कोइ भन्थ्या साउनकी रात डर तरास हुन्छे, देवता कैलाशतिर भूत पिजास छुन्छे। दिनहा मरा रात अर्खाकी त्यो त जान्नै पड्यो, केइ केइ कुरा पुराना लै भण्या मान्नै पड्यो। हुन लै ठिक्क रात अन्यारी उइ बर्सन्छ पानी, क्याकी हो निकल्लो बाहिर बात जानी जानी। झट्ट धेक्या सबै नारी हरिया रंगमा, के रैछ फामै नपडी पड्या म दंगमा। दोकान दोकानभरि हरियै चुणी किन्या, जैलै धेक्दौ बाटभरि हरियाइ हरिया हिन्या। आउनै रे साउनका मैना हरिया रंगमा, दुखनाश गरी ल्याउन्या अरे सुख शान्ति सँगमा। यैपाली अषाढ पापी भौतै मान्स लैग्यो, पहाड त ठिकठिकै थ्यो तराईतिर गइग्यो। खाली हो मालकी धाक बरिखा मास धेकी, ऐल मान्स पस्तान्नार्यान हिउनको खास धेकी, ऐल मान्स पस्तान्नार्यान हिउनको खास धेकी। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। खेत धान घोगा रे कोदो सबै हरियै छन, वनभरि हरिया डाली जाँता भरियै छन। हरेलो पर्व विशेष भणबर दीपकराज बडुजीको एक रचना लगै आजै पुगिरैछ। मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडीका मित्र। डाली बोट हरिया सबै हर्याल पड्यो धरती, सुदूर रे कुमाउँमा यैको महत्व छ बर्ती। साउन 1 पैटकी संक्रान्त हरेलाका नाउँले, मनाउन्या चलन पहिलै यै सुदूरका ठाउँले। देवी देउता कैलाश झान्या धरती लोक छाडी, तै बेला धरतीको रक्षा गद्या हर्याल डाली। खेतीको संरक्षण गद्द खेतकी आलीमा, हरेलो हालन्या चलन लायाका बालीमा। खेतीमा गोडमेल सबै अषाढभित्र सकी, किसान लै आराम पाउना इसै संक्रान्तकी। मठ मन्दिर बत्ती बाल्न भोक्का रै धाउनान, देउदेउता पाठपूजा गरी मन शान्ति पाउनान। यै संस्कृति प्यारो लाग्छ सुदूरैको गर्व, जसोइ प्रकृतिको रंग उसाइ चाडपर्व। बुझिराख्नु, जोगाइराख्नु संस्कृतिको मर्म, रीतिरिवाज बचाइराखौँ, यै हो ठुलो धर्म। विकृति विनाश होइजाऊ, संस्कृति जुगजुग रौ, शुभकामना हरेलाको सबैकी सुख हौ। वर्षा ऋतु आरम्भ भ्यो, ग्रीष्म ऋतु गयो, खेतबारीमा हरियाली मनै शान्त भयो। काजबार लै आजै बठै आउना रिटी घुमी, शान्ति दियै हरेलो पर्व मेरा सुदूर भूमि। संस्कृति आफनी निकी जै ठाउँ बस्या पनि, जय हो सुदूरकी धरती संस्कृतिकी धनी, जय हो सुदूरकी धरती संस्कृतिकी धनी।
दीपक राज बडुजीको रचना थ्यो, मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडीका मित्र। डाली बोट हरिया सबै हरियाल पड्यो धरती, सुदूर रे कुमाउँमा एको महत्व छ बर्ती। हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले भौत भौत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
द, सिंगल बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियो कि निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो त थ्यो व्यापारिक बढाउलो। आब देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा हो। साउनको महिमा शिवजीको गरिमा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिराइछ एक रचना। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। शिवको पियारो मैना आइगयो साउन, कालो मैना साउन भन्ना यै झो त कोइन। हराभरा वनजंगल, हराभरा खेत, खोला नाला सुसाइ झाना भेट सागरसित। गाई भैंसा मस्ताया हुन्ना चरी चरनमा, गोरसकी छिल्ली बिल्ली बिन्ना परानमा। खिर खानु भैंसीका खर्क साउनका मैना, हाइकठ साउनका मैना निकी हुनी चैना। देवी देउता कैलाश झाना शिवपुरी धाममा, आजा पूजा साउनभरि देउताका थानमा। उत्तरमुखी तीर्थधाम साउन यात्रा गर्दा, धर्ममा विश्वास राखी तीर्थमुखी हुँदा। मानसरोवर कैलाश मुक्ति ठोकरनाथ, मनकामना गोसाइँकुण्ड गौरी गोरखानाथ। यी तीर्थ हुन् साउने यात्रा उत्तरमुखी धाम, शुद्ध मनले यात्रा गर्या सिद्ध हुन्छ काम। मानसरोवर कैलाश ठोक्करनाथ चीनका, हिन्दू मार्गी तीर्थधाम हमराइ दिनका। मनकामना गोसाइँकुण्ड गौरी मुक्तिनाथ, साउने यात्रा नेपालका तीर्थ गोरखानाथ। शिवपुरी कैलाश धाम यात्रा साउनै हुन्छ, नयाँ घरको शिलान्यास साउन शुभ मानिन्छ। नागपञ्चमी रक्षा पन्यु साउन्या शुक्ल पक्ष, दिन घट्या रात बढ्या साउन संक्रान्ति भएछ। शिवको पियारो बार साउनका सौबार, हिन्दू नारी शिव भक्त भक्तिमा तयार। साउनमा शिवको पूजा भजन कीर्तन, शिवभक्त सब हिन्दू नारी हरिया पैरन। हर्या चुणा हर्या पोती हरियो पोसाक, नारी वर्ग साउन मैना सौबार उपास। माघमा जाडीकी कामुन धेक्दामा फुसरो, महात्म्य माघ भन्ना उइ जुनको आसरो। ढुङ्गा समेत रसाउन्या केइमा नाइथि कम्ती, सौना मैना कालो भणी ब्याबर्त लै बन्दी। बैसखान्याको मानपान अरिखान्यालाई हेला, आगाइबटी यै संस्कृति इसोइ भैछ चाला। साउन भोका कोइ नाइ रना जीवित जति जम्मा, इसैलाई हेला अद्दा कालो मैना भन्ना। हरियो घाँस चरीचरन पशुनलाई फसल, पाक्याका छन् अनेक फल पन्छीनलाई असल। रंगीचंगी फूल झिकै वनपाखा फुल्लान, फूलको रस मौरी चुसी मौजममा अद्दान। वन फल घर फल फल कति फल्लानु, साउन हो रसादी मैना अशुभ मान्नान।
सालको चौथो महिना, राशि चौथो कर्क, ऋतुमा तेसरो वर्षा, दर्क पानी दर्क। सूर्यलै दक्षिणपट्टि ढली दक्षिण यान, दिन छोटा लामी रात 6 महिना हुन्या र्यान। सुपका सियका मान्स बिउजा हुक्का बिउजा, यी मेरा दिएका गीत सब कानमा भिजा। इति लेखुँ साउन महिनाको विशेषता महिमा, साउन प्यारो शिवजीको शिवकोइ गरिमा, साउन प्यारो शिवजीको शिवकोइ गरिमा। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले खुबै उत्तम विचार लेखिराइथ्यो। खिर खानो भैँसीका खर्क साउनका मैना, हाइकठ साउनका मैना निकी हुने चैना। साउनको महिमा शिवजीको गरिमा शीर्षकको खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार रन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400का दुई भयाइनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 भासी कञ्चनपुर बठे नेता काम धेकी घिन उठिगई, जनता बिचारी रुठिगई शीर्षकमी लेखिराइछ रचना। धन्नको सरकारो न्याय मन्त्रीजी मण्डल, बेला बेला काम नपाई अच्च बमण्डल। कभै हात्ती लालझाडीमै, कभै हात्ती दाङ, विधेयक पास रैया खाना छौ कि भाङ। धर्म सापेक्षकी लेखा लागिरैथ्या आशा, तम्री हो कि हिन्दू धर्मै यो लायाकी दशा। उल्टा बदर अद्द लाग्या परापूर्वै गुठी, तम्री बुद्धि विपरीत भई यो क्या चानी फुटी। जो लगै सत्तामी जान्छ हुना इसाई ढङ्ग, आब क्या फुटन्ना तम भैँसा जसा सिंग। कसैले उद्योग बेच्यो कल कारखाना, बेचबर चलाउँछ सत्ता देशको खजाना। कभै धर्म कभै नदी मासिन्छ सिमाना, सत्ताकीलाई मरिदिन्छ होइजान्छ दिवाना। राजा कि मौ तम है निका थ्या राष्ट्रवादी, एकतन्त्र हुनाले जनता पढ्थ्या राजा धादी। गणतन्त्र आयो भणी जनता खुसी भैथ्या, शिशु प्रजातन्त्र भणी सौयासम्म सैथ्या। त्यो शिशु उन्मत्त भयो पड्ड पस्यो धादी, नेताजीमै एक दुया भर भन्छ लादी। प्रजातन्त्र शुभचिन्तक आफ्नाइ बल्ला मार्या, काठमाडौँ डेरा हाल्ला छ चुनाव जित्या हार्या। तम त तमै खर्चा काँ है तम्रा आस्या पास्या, काँ हाल्लु भन्ना पैसा छनाइ तन सक्दो हो कस्या। कठै कति खुसी भैथ्या गणतन्त्र आउनाले, झाड जाई सात बाघ मिल्या राजा धपाउनाले। सत्ता पाया हाम बनाउनाउ भन्थ्या स्विजरल्यान्ड, कोइ भणन्थ्या पुगाइदिउँला एसियाली मापदण्ड। कोइ भणन्थ्या सत्ता पाया होलो राम राज्य, इसो भण्थ्या तमले भण्या भण्यो भन्ना कज्या। तमलाई त स्विजरल्यान्डै भयो स्वर्गपुरी, देश रे जनताकी हालत म त धेक्दौ बुरी। पायै को हो सबले सत्ता, अरे को हो मस्ती, कभै तम जाइरैछ कि गरिबकी बस्ती। चुनाव आया साइन लाउँछ साकै भाइ बैना, चुनाव पछा फरार हुन्छ धेक्ना हुन्छ सुइना। भिआइपी सुविधा भोगी करोडौंकी गाडी, बैलगाडी नपाया मान्स बम्क्या कठै लाडी। लाखौंकी सिनाकी पलङ डोरै किन्थी खाट, खडाको झो खुल्लो हुन्थ्यो बिछाउनाकी टाट। ओड्डाकी मण्नीको काथडो काट काट्या उपाई, दिनमै घाममी लैजाई जिंगली मण्नी सुकाई। उसा दिनका इसा दिन क्या त कन्थ्या भैया, खानाकी पेटभरि नपाई खान्थ्या भोटी रैया। छोटो मान्स बडौ जन, बडो घटौ जन, 10 कक्षा लै फेल भएका हाम्रा नेता छन्। हाँस खान्या दाना खोजी, कौवा खान्या मोती, कौवा पुछड क्या स्वाइन्थी कबासकी धोती। जनताले जनताकी लेखा ल्यायो भन्थ्या सत्ता, निर्मलाका केसै बठाई लागिसक्यो पत्ता। कभै कारवाही पागललाई, कभै कारवाही ट्याप्या, निर्दोष यातना दिन्या इसो काइँ नधेक्या। पुली हता प्रमाण धोयाउन्या यिनरी क्या ताकत, खुलेआम आँखा छार यिनरा काम तकत। यिनरा इसा करमले जनता होइगई दिक्क, गणतन्त्र दागी हुन पस्यो आउनी बार थ्यो निकोइ। निर्दोषी साबित अद्दाइ उन्या मन्टा टाङी, यातना दियाको सुण्या को सकमन थामी। न्याय माग्न्या गोली चलायो इत्यै मै छ राग, दुई घाइत्या एक किशोरकी गोली लागि खाग। उल्टा प्रमुख चिल भन्या अर्याल भई गोली, प्रजातन्त्र हिमाइतीकी तक्दा कसी बोली। अग्गास घुमन पस्यो दोब्द लाग्यो जुण्या, निर्मलालाई न्याय दिय माण सरकार भण्या। इसा करमले तम को देलो ब साथ, तम्रा आस्यापास्या कति हुन्ना नातापात। सांसद कोसो बढाइ बढाइ अर्या चुन्ना चुन्ना, विपक्षी पक्षी मिली अर भाग बन्ना, विपक्षी पक्षी मिली अर भाग बन्ना। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। नेता काम धेकी घिन उठिगई, जनता बिचारी रुठिगई शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई। देशको जल्दो बल्दो राजनीतिमी आफ्नो साहित्यिक विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The, single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयाइनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियो कि निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो पिछाडि आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनाइ सुणाउँ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले हुक्का चिलिम समाज हुन लाग्यो अनाथ शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइछ। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। हुक्का चिलिम कम्ती नाइ हो, मैले लेख्दोइ पड्या, सातै समुद्रकी ताल नै सुक्द्या नै घट्या। हुक्का चिलम मेरा भायौ गुडकी भेल्ली हो, जाँलै चाट्यो गुल्यै हुन्या स्वादकी झिल्ली हो। हुक्का चिलिमको अर्थ मेरा विचारले, कोइ कोइले नबुझ्या रैछ हावा हिसारले। 65 असोज 23 जर्मियाकी हुक्का, 11औँ वर्षमाइ लागि भौतै उखान टुक्का। भौतै जसा साथीभाइले हुक्का चिलिमको धान धोको पटक्कै छाड्यो तैका इलमको। हुक्का चिलिम मन्त्रीमण्डलको खुपै थ्यो जमघट, तार तार सकिन लाग्यो कि माड्यो झन्झट। हुक्का चिलिम सबको प्यारो रैबारको पोको, सात समुन्द्र पारीसम्म फेड्या मनको धोको। हुक्का चिलिम हिरा मोती नित्य चम्किरन्या, नबिसरी घडी घडी नित्य सम्झिरन्या। घर घर बिस्तारामाइ भजन कीर्तन, गाउँ देश संसारका खबर सिर्जन। बेला बेला गीत गाउन्या सबका मनको व्यथा, दूर हुन्या सुर हुन्या मै के लेखौँ ज्यादा। ऐलसम्म छाड्या नाइथी ओम दादाले मैले, 65-76 सम्म धोइ भणाउ कसैले। हजारौँ एफएम छन हुक्का चिलिम जसो, संस्कृति जगेर्ना गद्या नाइथी अन्त तसो। हिन्दू धर्म परम्परा संस्कृति सञ्जाल, हुक्का चिलिम हम सबैको सत्यको सम्भाल। देश परदेश है लाडी खबर पठाउन्या, ताजा ताजा हाल खबर विकृति घटाउन्या। परदेश लाहुर्या दादा आफ्ना इजा बाबा, जीवन साथी बालबच्चाको मनको मैल साफा। घरकी घरिना सबकी विदेशमै लोग्न्या, गीतका माध्यम बठै मनकी बात पोख्न्या। चेला ब्वारी वेदना आफ्नो माइती घर लाडी, सोराइको रैबार दिने हुक्का चिलिम भाडी। इति निकी हुक्का चिलिम पारिजातको फूल, मलजल हुर्काउनु सबले बढाउनु हो झुल। जन बिसर्या मेरा भायौ हुक्का चिलिम चडी, सबैका आस्थाको केन्द्र हर बेला हर घडी। डोटेली समाज हाम्रो विश्वासको थैलो, हुक्का चिलिम नित्य इलम जन बनाया मैलो। भविष्यका कर्णधारौ देउडा बैरा फाग, हुड्केली छलिया नाच यो हो हाम्रो भाग, हुड्केली छलिया नाच यो हो हाम्रो भाग। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बसान माल, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले रे हुक्का चिलिमका जन्मेका वर्षबठे आजसम्म साथ रे सहयोग लगै दिया हुनाले बहुत बहुत धन्यवाद छ। इसरी है आउना दिनमी लगै तमरो साथ रे सहयोग हमलाई मिललो। तमरी जनी और देउडा साहित्यकार मित्रका तिरबठे लगै साथ सहयोग मिललो। रे हम हुक्का चिलिम त एक माध्यम मात्रै हो, यही माध्यमबठे आफ्नो ठाउँको भाषा, आफ्नो ठाउँको कला, संस्कृति, परम्परा, रीतिरिवाज रे चाडपर्वलाई प्रचार प्रसार अरला, तनलाई जगाउला, तनलाई सिँगारला रे सुदूरभरि पछ्याणिन्या बनाउला, तै पछाडि देशभरि पछ्याणिन्या बनाउला। यो तमरो हाम्रो सबैको काम हो, कर्तव्य हो रे सबै लाग्ला सँगै मिलबर। विशेष बिन्ती छ सबै देउडा साहित्यकार मित्रलाई। बाँस, केला रे कदु शीर्षक राखबर हिरा जोशी भट्टजीको रचना छ। भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुरबठे लेखिराइछ। एक रैछ मेहनती किसान, बोट बटेला लाउन्या, मलपर्सो हाली हेद्दोइ रन्या, खेतीमा रमाउन्या। किसानका खेतमा र्यान केला बाँस कदु, मै गुणी हुँ काम लाग्द्या, मुयै त हुँ साधु। भुण्नु लार्या यिनु तिनै हारजित लाग्बटी, आफ्नो फुङा सुप्पै रया एकअर्का नाइबटी। बाँसले उफडी भन्छ, मै भौती अल्को छु, खानाको परिकार बनी फर्निचर बन्दो छु। पूजाका जग्गामा गैंटान सम्मान पाउनो छु, घरको भित्तो ज्वा बन्नौ दरुवा लै हुनो छु। तति मात्र काँ हो भण्यौ मान्स मर्या बटलै, मुयै बाँस काम लाग्दौ लासकी खाट है। उन्ज्या बोल्छ केला थुम तै त छै दुबलो, मै त हुँ गजधम्म मोटो वरिपरि थुम्बालो। पवित्र रे पौष्टिक फल हुँ स्वाद दिनौ मिठो, बुंगा अचार साग निको जग्गामा चम्किलो। कपडा लै बनाउन पस्ग्या मेरा रेसा बठे, मुयै हुँ सपहै ठुलो यो कुरडी सत्यै। उन्ज्या बोली गैछ कदु म कमु मान्या कि, आजभोल महँगो साग कति छ जान्या कि। कदका टुप्पा छाछाल्याको दुडबुडानो साग, एक दिन खाया चार दिनसम्म चाटिराखला हात। हरिया कदको साग निको सुक्याको बफोइ खा, झालताल हरियो बेलो मेरो झो सम्मान पा। यिनरी आआफ्नी बढुवाइ किसान सुणिरैथ्यो, प्रकृतिका वनस्पति निकाइ हन जाणिरैथ्यो। केला बाँस कदु बठे लिबर सब बिरुवा, गाडा भिडा आलचाल बनाउ हरिया। सबै थोक हन पडन्छ किसानका खेतमा, बोटबटेला मस्तै लगाउँ समाजका हितमा, बोटबटेला मस्तै लगाउँ समाजका हितमा। बाँस, केला रे कदु हिरा जोशी भट्टजीको रचना थ्यो, भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले रे आजको कार्यक्रमकीलाई भणिबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई लगै रे सँगै बसिबर साथ दिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। कार्यक्रमको समय बिल्कुलै सकिया हुनाले भोल 8:05 सम्मैकीलाई मैले लगै बिदाबारी माग्या। नमस्कार।